अन्तत बाहिरियो नीरा पाण्डे हत्या प्रकरण। यस्तो छ नीरा हत्याकाण्डको हिस्ट्री। प्रहरीको निष्कर्षमा सन्तुष्ट किन छैनन् आफन्त? प्रधानमन्त्रीले रासोपालाई सरकारमा फर्काउन चाहनुका चार कारण यस्ता। सरकारमा सहभागी हुन रासोपालाई प्रस्ताव। राजतन्त्र पक्षधरप्रति एमाले अध्यक्ष ओलीको कटाक्ष। विषालु सर्प खेलाउने क्रममा टोक्दा 35 वर्षीय कणेलको मृत्यु। दोस्रो प्रयासमा निराको हत्या, समय 7 मिनेट मात्र। कोशी प्रदेशमा पहिचानको आन्दोलन, निशानामा एमाले अध्यक्ष ओली, नयाँ बहस पनि सुरु। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, विभिन्न कार्यक्रम गर्दै मनाइँदै सरकारले दियो सार्वजनिक बिदा। पाठ्यपुस्तक छपाईका लागि कागज खरिद गरिँदै नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना। सामुदायिकमा थेगी नसक्नु। राष्ट्रिय स्वतन्त्र पार्टीका यी चार शर्तले प्रचण्ड दोधारमा मान्न तयार, तर सरकार ढाल्न तयार छैनन् प्रचण्ड। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने विश्वासको मत फिर्ता नलिनुहोस्, बरु सहमतिमा जाउँ। रासोपीका कारण सत्तारूढ गठबन्धन धरमराउन थालेपछि देउबाले बनाए नयाँ रणनीति। देउबाको राजनीतिक अवसर आसेपासेलाई, उपजज महामन्त्रीहरूलाई। प्रधानमन्त्रीले रासोपालाई सरकारमा फर्काउन चाहनुका चार कारणबारे देउबा चकित। प्रचण्ड र रविको उतार चढाव पोडुवा सम्बन्ध काम लाग्ला त सत्ता सहकार्यमा। रविलाई फकाउँदै प्रचण्ड। एउटै कानुन बनेन संसदको पहिलो हिउँदे अधिवेशनमा धमाधम ढले नेकपा एमालेका सरकार। कोशीमा राप्रपाको भर कहिलेसम्म? राष्ट्रपति रामचन्द्र पौडेल सकुशल नेपाल फर्किए। काङ्ग्रेस नेता भण्डारी पनि स्वदेश फर्किए। सडक बनाउन थुपारेको गिट्टीमा मानिसको टाउको भेटियो। सर्पले डस्दा एकजनाको हेटौडामा मृत्यु। रोल्पामा जीप दुर्घटना हुँदा 5 जनाको ज्यान गयो, 9 जना घाइते। थाहै नदिई शिक्षक सरुवा गरेपछि विद्यार्थी र अभिभावक बने आन्दोलित। वैशाख दोस्रो सातासम्म सबै विद्यार्थीले पाठ्यपुस्तक पाइसक्नेछन्, शिक्षा मन्त्रालयको भनाई। खुल्यो सुक्खा पहिरोले थुनिएको अरुण जलस्रोतः। सुक्खा पहिरोले थुनिएको अरुण नदी खुला। पाँचथरमा चट्याङ लागेर 54वटा भेडा मरे। सिन्धुलीमा कार दुर्घटना, 2 जनाको घटनास्थलमै ठाउँको ठाउँ ज्यान गयो। चट्याङ लागेर फेरि एक महिलाको मृत्यु। सिन्धुलीमा कार दुर्घटना अपडेट, एकजनाको अवस्था निकै गम्भीर। काङ्ग्रेस नेता चन्द्र भण्डारी नेपाल फर्किएसँगै गरे यस्तो निर्णय। र 2 लाख दिने निर्णयको विरोध नगरौँ गृहमन्त्री नारायण काजी श्रेष्ठ। शिक्षाको उद्देश्यबारे सङ्घीय शिक्षा ऐन पनि अस्पष्ट, नेता प्रदीप पौडेल। सरकारले थाल्यो महावीर पुनसँग वार्ता। राष्ट्रपति रामचन्द्र पौडेलको यस्तो निर्णय स्वदेश फर्किएसँगै चाले नयाँ कदम। महावीर पुन नेतृत्वको आन्दोलनमा राप्रपाको पनि समर्थन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेल हिजो आइतबार राति स्वदेश फर्किएका छन्। वैशाख 6 गते उपचारका लागि भारत गएका पौडेल आइतबार नै दिल्ली स्थित All India Institute of Medical Sciences एम्सबाट डिस्चार्जपछि स्वदेश फर्किएका हुन्। उनी आइतबार राति नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्किएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। राष्ट्रपतिलाई चिकित्सकले केही हप्ता आराम गर्न सुझाव दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक आज बस्ने भएको छ। उपनिर्वाचनबाट सभापति रवि लामिछानेले पुनर्निर्वाचित भएर आएपछि पहिलो पटक केन्द्रीय समिति र संसदीय दलको दुवै बैठक आज बस्न लागेको हो। जसअनुसार बिहान 11 बजे केन्द्रीय समितिको बैठक बोलाइएको छ भने दिउँसो 3 बजे संसदीय दलको बैठक बस्नेछ। निर्वाचित भएर आएपछि पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आइतबार लामिछानेले भेट गरेका थिए। प्रधानमन्त्री प्रचण्डले सरकारलाई दिएको समर्थन कायमै राख्न अनुरोध गरे पनि सरकारले हालै ल्याएको नीति तथा कार्यक्रममा भ्रष्टाचारलाई कारवाही गर्ने विषयको मुद्दा हटाएको भन्दै सभापति लामिछानेले आपत्ति जनाउँदै आएका छन्, जसका कारण सरकारले दिएको समर्थन कायमै रहन्छ या रहन्छ भन्नेमा आशंका कायम रहेको बेला रासोपाको केन्द्रीय समिति र संसदीय दलको बैठक बोलाइएको हो। त्यसैगरी आजको बैठकले सभापति लामिछानेलाई पुनः संसदीय दलको नेतामा चयन गर्ने एजेन्डा रहेको बुझिएको छ। यसअघि संसदीय दलको नेता रहे पनि नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि सभापति लामिछानेको सांसद पद गुमेसँगै उनी पदमुक्त भएका थिए। लामिछाने पदमुक्त भएपछि रासोपाले पार्टी उपसभापति डोलप्रसाद अर्यालले संसदीय दलको नेता चयन सम्हाल्दै आएका थिए। लामिछाने पुनः विजय भएर आएपछि उनले शनिबार नै राजीनामा दिएका छन्। उक्त रिक्त पदमा आज लामिछाने पुनः चयन हुने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको कपन स्थित सरस्वती नगरमा भाँडा पसल सञ्चालक निरा पाण्डे आचार्यको वैशाख 7 गते विवश हत्या भयो। हत्यामा संलग्न भएको आरोपमा झापाका विनोद विक पक्राउ परेका छन्। शनिबार राति करिब 10 बजे झापाको बिर्तामोड स्थित इलाम स्ट्यान्डमा रहेको एक होटलबाट प्रहरीले उनलाई पक्राउ गर्न सफल भएको छ। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालय र सीआईबीको टोलीले पक्राउ गरेको थियो। आइतबार बिहान काठमाडौँ ल्याएका उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनको क्रममा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले उक्त व्यक्तिले निराले लगाएको गहना लुट्नका लागि हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको बताएका छन्। निरा पाण्डेले करिब 1 तोला बराबरको सुनको सिक्री लगाउनु भएको रहेछ। सोही सुन लुट्नको लागि हत्या गरिएको हुँ भनेर पक्राउ परेका विकले बयान दिएका छन्। उनी भन्छन्, पाण्डेको घाँटीमा भएको सिक्री उनले चोरेर तारकेश्वर नगरपालिका स्थित पाथिभारा सुनचाँदी पसलमा 55,000 रुपियाँमा बिक्री गरेको पाइएको छ। त्यस्तै प्रहरीका अनुसार पाण्डेको पसलको गल्लामा भएको 11-12 सय रुपियाँ पनि उनले लगेको पाइएको छ। काठमाडौँको कपन स्थित सरस्वती नगरमा वैशाख 7 गते व्यवसायी निरा पाण्डे आचार्य नेरूको हत्या भएको थियो। उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। अस्पतालमा चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। हत्यामा संलग्न विक क्यासिनोमा बाउन्सरको काम गर्थे। उनले झापामा साथै काठमाडौँमा पनि विभिन्न क्यासिनोहरूमा काम गरिसकेका छन्। कपनको सरस्वती नगरमै रहेको एक क्यासिनोमा समेत उनले काम गरिसकेका छन्। विकको कपन स्थित सरस्वती नगरमा सानी आमाको घर छ। उनी त्यस परिसरको लागि चिरपरिचित नै व्यक्ति थिए। यद्यपि उनको निरासँग भने कुनै व्यक्तिगत चिनजान र रिसिभी थिएन। प्रहरीका अनुसार घटना भएको दिन विक यतिकै घुम्दै निराको पसल पुगेका थिए। सुरुमा उनले सामान किन्न आएको भन्दै केही सामानहरू पनि हेरे। सामान हेर्ने न्युमा लामो समय निरासँगै गफिएर उनकै पसलमा बसे। केही बेरपछि उनले पैसा निकाल्न एटिएम गएर आउँछु भन्ने बहाना बनाएर बाहिर निस्किए। बाहिर निस्किएर पुनः पसलमा पुग्दा निरा सामान मिलाउनको लागि पछाडितिर फर्किएर बसेकी थिइन्। त्यही बेला उनले मुक्काले हाने। निराले उनीतिर फर्किँदै प्रतिकार गर्न खोज्दा विकले तत्कालै उनको मुख थुनिदिए, जसका कारण उनी चिच्याएको वरिपरि कसैले सुन्न समेत पाएन। निरा बेहोस भएर भुइँमा लडिन्। भुइँमा लडेसँगै निराकै पसलको चक्कु प्रहार गरी उनको हत्या गरेको खुलेको अनुसन्धानमा संलग्न प्रहरी उच्च अधिकारीले जानकारी दिएका छन्। पोस्टमार्टम जाँचका क्रममा उनको शरीरमा कम्तीमा 19 वटा छुरा प्रहार गरिएको देखिएको छ। प्रहरीका अनुसार प्रहरीले घाँटीमा त्यसपछि शरीरका विभिन्न अङ्गहरूमा छुरा हानेको स्पष्ट पारेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। रासोपा सभापति रवि लामिछानेसँग हिजो सोमबार बिहान भेटमा प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी हुन प्रस्ताव गरेका हुन्। सभापति लामिछानेले भने सरकारमा सहभागी हुनु अगाडि पार्टीले अगाडि बढाउने एजेन्डा सम्बोधन हुनुपर्ने शर्त राखेको रासोपाका महामन्त्री मुकुट ढकालले बताएका छन्। प्रधानमन्त्रीले रासोपालाई सरकारमा आउन भन्नुभयो। ढकालले भने तर सभापतिले भ्रष्टाचारीको फाइल खोल्ने कुरालाई सरकारले नीति तथा कार्यक्रमबाट हटाएको विषय उठाउनुभयो। उनका अनुसार आइतबार भएको संवादकै आधारमा रासोपा सरकारमा जाने सम्भावना कम छ। पार्टी निर्माण गर्न र सरकारमा नजान जनताले सन्देश दिएको बुझेका छौँ। ढकालले भने सभापतिले हामीले प्रतिपक्षमा बस्छौँ भन्ने कुरा गरिरहेका छौँ। सरकारमा जाने वा नजाने बारे रासोपाले आज सोमबार बस्ने बैठकबाट औपचारिक निर्णय गर्ने तयारी गरेको छ। 10 वैशाखमा सम्पन्न उपनिर्वाचनबाट सभापति लामिछाने चितवन क्षेत्र नम्बर 2बाट र स्वर्णिम वाग्ले क्षेत्र नम्बर 1बाट फराकिलो मतान्तरले विजय भएका थिए। उपनिर्वाचन लगतै प्रधानमन्त्री प्रचण्डले रासोपालाई सरकारमा ल्याउने पहल अगाडि बढाएका छन्। संस्कृति, पर्यटन एवं नागरिक उडान मन्त्री सुदन किराँतीले शुक्रबार सार्वजनिक रूपमै रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएर सरकारमा सहभागी गराउनु पर्ने अभिव्यक्ति दिएका थिए। यसको 2 दिनमै प्रधानमन्त्री प्रचण्डले सभापति लामिछानेलाई भेटेरै सरकारमा सामेल हुन आग्रह गरेका छन्। नेताहरूका अनुसार रासोपालाई सरकारमा सहभागी गराउने प्रचण्डको मनसायकै कारण मन्त्री परिषद विस्तार फेरि रोकिएको छ। यसअघि उपनिर्वाचन लगतै मन्त्री परिषदलाई पूर्णता दिने प्रचण्डको तयारी थियो, तर उपनिर्वाचनमा रासोपा सभापति लामिछानेले गत मङ्सिरको आम चुनावभन्दा धेरै मत ल्याएर जिते भने सत्तारूढ गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका गोविन्द भट्टराईले हराएर तनहुँबाट रासोपाको अर्को सिट बढ्यो। उपनिर्वाचनको यही नतिजापछि प्रधानमन्त्री प्रचण्ड आफै रासोपालाई सरकारमा सहभागी हुन आग्रह गर्ने अवस्थामा पुगेका छन्। जबकि यसअघि रासोपाले 10 पुसको सहमति अनुसार गृह मन्त्रालय नपाएकै भनेर गत 22 माघमा सरकार छोड्ने निर्णय गरेको थियो। तर अहिले तिनी रासोपा फकाउनतिर प्रचण्ड लाग्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अझ रासोपाले सरकारमा सहभागी हुने निर्णय लिएमा प्रचण्डले तत्काल मन्त्री परिषद विस्तार गर्न सक्ने अवस्था देखिँदैन, किनकि रासोपा सरकारमा सहभागी भए अहिले सत्तारूढ बीच भएको भागभण्डा फेरि भत्काउनु पर्ने हुन सक्छ। त्यसका लागि सत्तारूढ नेताहरू फेरि अर्को छलफलमा बस्नुपर्ने र नयाँ तरिकाले भागभण्डा गर्नुपर्ने अवस्थामा आउन सक्छ। त्यसकारण प्रचण्ड धर्म सङ्कटमा परेका छन्, मर्नु कि बाँच्नु भएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा सहभागी हुनका लागि शर्त अगाडि सारेको छ। पहिले पाएको मन्त्रालय पाउनुपर्ने, सरकारको नीति कार्यक्रमबाट हटाइएका आफ्ना एजेन्डा थप्नुपर्ने र सरकार स्थिर हुने सुनिश्चितता गरे पुनर्विचार गर्न सकिने प्रवक्ता मुकुल ढकालले बताउँछन्। उनले अहिले सरकारमा जानेबारे सत्तारूढ दलहरूले भने जस्तो कुनै वार्ता वा संवाद नभएको पनि बताएका छन्। यदि सरकारमा सहभागी हुने गराउने नै भए स्वायत्त भएर काम गर्न दिन प्रमुख दलहरू तयार हुनुपर्ने, नीति कार्यक्रम पुनर्लेखन गर्नुपर्ने आदि शर्त अगाडि सारेको छ। नभई सरकारमा जानुको औचित्य नहुने रासोपाले निष्कर्ष निकालेको छ। भोलि हामीले काम गर्दा गर्दै उहाँ काङ्ग्रेस, एमाले र माओवादी ठूला दलका नेताहरू कानुन बमोजिम दोषी देखिए पक्राउ गर्नुपर्ने हुन सक्छ। त्यस्तो बेला कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप हुन भएन। त्यो तहको स्वायत्तता भयो भने बजेटमा पनि हाम्रा एजेन्डा समावेश भयो भने हामी सरकारमा गएर काम देखाउन सुरु गर्छौँ। तर अहिले त्यो स्तरको विश्वासको वातावरण बन्छ जस्तो हामीलाई लागेको छैन। त्यसकारणले सरकारमा जान हतार छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपन स्थित सरस्वती नगरमा निरा पाण्डे आचार्यको हत्यामा संलग्न आरोपितलाई प्रहरीले झापाबाट पक्राउ गरेको छ। करिब 13 वर्षदेखि भाडा पसल सञ्चालन गर्ने आचार्यको वैशाख 7मा पसलभित्रै विवश रूपमा हत्या भएको थियो। हत्यामा संलग्न आरोपमा विनोद विकलाई पक्राउ गरिएको अनुसन्धान समितिका एकजना सदस्यले जानकारी दिएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार विनोद झापाको धुलाबारीका स्थानीय हुन्। आरोपीको विस्तृत विवरण खुलिसकेको छैन। घटनाबारे अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोकी प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको छ। वैशाख 7मा सामान किनेको पैसा बुझाउन जाँदा एकजना महिलाले काउन्टरमा 35 वर्षीय निरा रगत पक्ष भएर ढलेको देखेपछि परिवारलाई खबर गरेकी थिइन्। उनको शरीरको 20 ठाउँमा चक्कुले हानेर हत्या गरिएको थियो। हत्याबारे केन्द्रीय अनुसन्धान ब्युरो उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टिमले अनुसन्धान गरेको थियो। निराले चलाएको नेहरू किचनबाट करिब 300 मिटर पर निराका श्रीमान योगेन्द्र आचार्यले इलेक्ट्रिक सामान पसल चलाएका छन्। योगेन्द्र र निराकी 10 वर्षीय छोरी छन् भने काठमाडौँको मुटुमा भएको विवश हत्या अनुसन्धानमा ढिलाइ भएको भन्दै प्रश्न उठेपछि प्रहरी प्रधान कार्यालयले शुक्रबार एआईजीको नेतृत्वमा समिति बनाएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेल आज अस्पतालबाट डिस्चार्ज हुने भएका छन्। भारतको नेपाली दूतावासले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थामा धेरै नै सुधार भएकाले आज डिस्चार्जको सम्भावना रहेको जनाएको छ। पौडेलको नयाँ दिल्लीमा रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार भइराखेको छ। पेट र छातीमा समस्या देखिएपछि पौडेललाई यही वैशाख 6 गते दिल्ली प्रस्थान लगिएको थियो। यसैबीच भारतमा उपचाररत नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डा चन्द्रकान्त भण्डारी आज स्वदेश फर्किँदैछन्।
गएको फागुन 3 गते राति आफ्नो निवास बुद्ध नगरमा ग्यास लिक भएर आगलागी हुँदा गम्भीर घाइते भएका भण्डारीलाई 4 गते एयर एम्बुलेन्स मार्फत मुम्बईको नेसनल वन सेन्टरमा लगिएको थियो। स्वास्थ्य उपचारपछि भण्डारी आज दिउँसो स्वदेश फर्किन लागेका हुन्। उनी नेपाल वायुसेवा निगमको विमान मार्फत दिउँसो 2:55 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने कार्यतालिका रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले अयोग्य लडाकुलाई पैसा बाँड्न भन्दा रोजगारी दिन सरकारको ध्यान आकर्षण गराएका छन्। सामाजिक सञ्जालमा लेख्दै भट्टराईले अयोग्य लडाकु, तिनका परिवार र अन्य युवालाई रोजगारी दिनका लागि 5 अर्बको पब्लिक कम्पनी स्थापना गर्नुपर्नेमा जोड दिएका छन्। अयोग्य लडाकुको नाममा छुट्याइएको 1 अर्ब 40 करोड सरकारको अरू त्यति नै थप्ने र लडाकुलाई पनि सेयरको व्यवस्था गर्ने अनि सार्वजनिक सेयर आह्वान गरी हाललाई कम्तीमा 5 अर्बको लगानीमा पब्लिक कम्पनी स्थापना गरी कुनै उद्योग खोल्ने वा 5 तारे होटल खोल्ने र लडाकुका परिवार र अन्य युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने उनले लेखेका छन्। पुँजी वृद्धि गरी उद्योगको आकार बढाउँदै जाने, पैसा बाँडेर होइन, जीवनयापन र दिगो समाधानको बाटो जानु उपयुक्त हुन्छ। सरकारको ध्यान त्यतातर्फ जाओस्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भतिजी बलात्कारको आरोपमा बैतडीमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको सिगास गाउँपालिकाका 22 वर्षीय युवक रहेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक कमल चौधरीले जानकारी दिए। ती युवकलाई 15 वर्षीय किशोरी बलात्कारको आरोपमा पक्राउ गरिएको हो। गत पुस 15 गते बलात्कारको घटना भए पनि शुक्रबार सुरुमा गाउँमै मिलाउन खोजिएकाले ढिला गरी सार्वजनिक भएको बताइएको छ। घरमा कोही नभएका बेला ती युवकले भतिजीमाथि बलात्कार गरेको बताइएको छ। इलाका प्रहरी कार्यालयको हिरासतमा रहेको ती युवकमाथि जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता भएर अदालतबाट म्याद थपी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका छन्। सभापति लामिछानेले हिजो शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका हुन्। उनले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदाताहरूले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकाले आफूहरूको गम्भीर आपत्ति रहेको बताएका छन्। लामिछानेले सरकारले दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने स्पष्ट पारे। उनले आफूहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारले दिएको समर्थनबारे पुनः मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। शुक्रबार सभामुख देवराज घिमिरेले चितवन 2बाट सांसद निर्वाचित राजसभा सभापति लामिछाने र राजसभाबाटै तनहुँ 1बाट निर्वाचित स्वर्णिम वाग्लेलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्।